ललितपुर जिल्लामा उत्पादन हुने दुधको आधाभन्दा बढी हिस्सा एउटै ओडाले ओगट्छ भन्दा जो कोहीलाई अचम्म लाग्ला। तर कोन्जोसोम गाउँपालिका ओडा नम्बर 2 शङ्खुले ललितपुर जिल्लामा उत्पादन हुने दुधको आधाभन्दा बढी हिस्सा ओगट्दै आएको छ।
एकले थुके सुकी, सयौंले थुके नदी भन्ने उखान सुनेको थिएँ। जब ललितपुरको कुञ्जोसोम गाउँपालिका वडा नम्बर 2 शङ्खु पुगे तब थाहा भयो यो उखान होइन सत्य रहेछ। जहाँ घर घरबाट एक एक लिटर दुधको सङ्कलन गरी गाडीका गाडी उपत्यका पठाइएको देखियो। काठमाडौँको रिङ रोडबाट 23 किलोमिटर दूरीमा रहेको शङ्खु दुई खोलाको बीचमा उभिएको एक गाउँ हो, जुन गाउँलाई टाढाबाट हेर्दा लाग्छ कुनै चित्रकारले कुदेको श्रृङ्गारित चित्र हो। अझ यहाँको जीवनयापन देख्दा लाग्छ नेपालको सिङ्गो कृषिलाई नै प्रतिनिधित्व गर्दैछ। बिहान झिसमिसेमै उठेर गाईबस्तुलाई घाँस कुँडो गर्दै दुध दुहुने सधैँ यसरी नै दैनिकी सुरुवात हुन्छ यहाँ। जसरी पहिले पहिले पँधेरा र चिया पसलमा साथी भेट्ने र गफ गर्ने गरिन्थ्यो, त्यस्तै गफ गर्ने चौतारी बनेको छ दुध सङ्कलन गर्ने डेरी।
महिनामा कति आम्दानी छ दुध बेचेर?
महिनाको त्यस्तै पुग नपुग 80 हुन्छ सर।
ए, अनि बचत कति गर्नुभएको छ?
बचत महिनाको 15-16 हजार हुन्छ सर।
खानासाना सबै कटाएर खाएर त्यति चाहिँ बचत हुने भयो महिनाको?
महिनाको बचत चाहिँ हाम्रो यता उता मासिक बचत हुन्छ, त्यस्तो चाहिँ ऊ खाएर नै त सक्दैन, बच्चाहरू पढाउने, यता उता बत्ती सत्ती पैसा तिर्ने।
ए, बच्चा बच्ची चाहिँ कतिवटा हुनुहुन्छ?
बच्चा 3वटा छ।
अनि।
अहिले मेहनत खर्च हुने चाहिँ 2 जनालाई हुन्छ।
व्यावसायिक रूपले पशुपालन सुरुसँगै आर्थिक सामाजिक विकास मात्र नभई नेतृत्वको समेत विकास भएको महिला बताउँछन्। दुग्ध उत्पादनको हब भएकैले शङ्खु आर्थिक रूपमा सबल ओडाको रूपमा विकसित हुँदै गएको छ। शङ्खुको दुग्ध उत्पादनमा सहयोग गर्ने कार्य गरेको छ ओडा कार्यालयले। ओडा कार्यालयले लिएको दुग्ध किसानलाई अनुदान दिने नीतिले थप सहज मिलेको किसानको भनाइ छ। हाल ओडा कार्यालयले किसान आफैले पालन पोषण गरी भैँसी सुत्केरी भएको अवस्थामा किसानलाई सो बापत भत्ता दिँदै आएको छ। सरकारले लिएको कृषि तथा पशुपन्छी आत्मनिर्भर कार्यक्रममा योगदान पुर्याउने उद्देश्यले किसानलाई हौसला प्रदान गर्न अनुदान कार्यक्रम राखिएको वडा अध्यक्ष ध्रुव प्रसाद घिमिरे बताउँछन्।
वडामा कृषि तथा पशुपालन व्यवसायलाई चाहिँ हामीले योजना बनाएर चाहिँ एक घर एक जलगैँटो, एक घर एक प्लास्टिक टनेला, एक घर एक चेप कटर भन्ने अवधारणा हामी जनप्रतिनिधि वडा सदस्यसहित हामी बसेर निर्णय गरेर त्यही अनुरूप चाहिँ हामी अगाडि बढेका छौँ। एक घर एक जलगैँटो तत्कालीन गाविस 54 सालमा गाविसले सुरुवात गरेको र अहिले हामीले आएपछि त्यसलाई पुरा गर्नलाई चाहिँ सबै घरमा चाहिँ घैँटो नबनाएको घरमा चाहिँ घैँटो बनाइरहेको अवस्था छ। यो र एक घर एक प्लास्टिक टनेला भनेको यहाँ प्रत्येक घरमा चाहिँ एक घर एक प्लास्टिक टनेला चाहिँ गोलभेडा उत्पादन गर्ने र धनियाँ उत्पादन गरेर सहरसम्म बेचेर सहरको पैसा गाउँ लिने काममा चाहिँ सहजीकरण गर्ने सङ्घ संस्था र वडाको बजेटबाट त्यसलाई काम गरिरहेको अवस्था छ। र चेप कटर चाहिँ एक घर एक चेप कटर अवधारणा अनुसार चाहिँ हामीले चेप कटर चाहिँ सङ्घ संस्था र वडा गाउँपालिका मार्फत चाहिँ चेप कटर पनि वितरण 50% अनुदानमा वितरण गरेका छौँ। र अर्को एक घर एक टाट्नो सुधार भनेर चाहिँ हामीले चाहिँ किसानहरूको घरमा चाहिँ पशुपालन बाँध्ने ठाउँमा टाट्नो सुधारको पनि हामीले त्यो पनि अवधारणा ल्याएका छौँ। र लगभग हामीले चाहिँ हाम्रो कार्यकालभरि चाहिँ यो चारवटा योजना चाहिँ हामीले पुरा गर्ने भन्ने हामीले एउटा लक्ष्य लिएका छौँ।
क्षेत्रफलको दृष्टिले सानो ओडा सांस्कृतिक विविधताले भरिपूर्ण देखिन्छ। विभिन्न जनजातिको बसोबास, तर सबै जातिको एउटै साझा पेसा कृषि। अझ नयाँ कुरा त यहाँ डेरीबाट पाइपलाइन मार्फत सिधै चिस्यान केन्द्रमा दुध पठाइन्छ, जुन प्रविधि नेपालको पहिलो र एकमात्रै प्रविधि हो। हाल शङ्खुबाट दैनिक 9000 लिटरको हाराहारीमा दुध उत्पादन भइरहेको छ, जुन कुनै जिल्लामा उत्पादन हुने दुधको परिमाण बराबर हो। यसका अलावा शङ्खुमा उत्पादन हुने अर्ग्यानिक तरकारी लगायतका कृषि उपज पनि उपत्यकामा भित्रने गर्दछ। दुध उत्पादनलाई स्वच्छता प्रदान गर्नकै लागि सङ्कलित दुध चिसे गरी पठाइँदै आएको छ। एउटै ओडामा दुध सङ्कलनको लागि ओडाका विभिन्न स्थानमा सङ्कलन केन्द्र स्थापना गरिएको छ। यसको सहजीकरण र व्यवस्थापनमा स्थानीय कृषक आफै लागि परेका छन्।
यहाँ परिवर्तन छ, यसको अलिकति पछाडि जानुपर्छ हामी। दुध उत्पादक सहकारी संस्थाहरू चाहिँ धेरैजसो ठाउँमा संस्थागत रूपमा सञ्चालन नभइरहेको अवस्था छ। लगभग 2058 सालमा यो कुरोलाई हामीले मनन गर्दै हामीले चाहिँ जस्तो मैले भन्न खोजेको कुरो के हो भने सहकारी सिस्टम त सबै सहकारी सिस्टम सहकारी दर्ता गरेर सञ्चालन भएका छन्। यद्यपि सहकारीको नाम गरेर अनि त्यस पछाडि कुनै एकजनालाई ठेक्कामा दिने प्रचलन रहेको छ होइन। अनि हामी जसलाई अब दुध मास्टर सचिव भनेर भन्थ्यौँ, त्यसरी चाहिँ अब किसानको दुध बिक्री वितरण गर्ने जिम्मेवारी नाफा घाटा बेहोर्ने गरेर एकजना व्यक्तिलाई सुम्पिँदाखेरि किसानहरूको लागि उपयुक्त दुधको मूल्य प्राप्त नभएको महसुस हामीले गऱ्यौँ र 2058 सालमा 58 सालको साउनमा चाहिँ हामीले यो संस्थाको स्थापना गरेको।
ओडाको मुख्य प्राथमिकता कृषि हुनु र कृषकको अभिरुचि कृषि पेसामा रहनुले भोलिका दिनमा दुध उत्पादनका अलावा कृषि उर्वर भूमिको रूपमा विकास हुने निश्चित देखिन्छ।